बालेनजी आउनु भएको छ। प्रधानमन्त्री आउँदाखेरि।
दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना सम्पूर्ण जानकारीका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। विष्णु पौडेललाई किन दियो त साधारण तारिखमा छाड्ने आदेश? एक वर्षका लागि भइरहेको सत्ताको खेल पुराना पार्टीका लागि घातक बन्न सक्छ। सरकार र केन्द्रीय बैंक बीच टकराव, राष्ट्र बैंक ऐन संशोधनमा औचित्यमाथि नै प्रश्न। रासपाको एजेन्डालाई मलजल गर्दै पुराना दल प्रदेशहरू राजनीतिक अस्थिरतातिर। सरकारी गाडीमा रातो प्लेट सुरक्षा थ्रेड कि दुरुपयोगको मह? यस्तो छ मिटर ब्याज पीडित र सरकार बीचको 9 बुँदे सहमति। दीपक भट्टको कम्पनीबाट देउवापुत्र जयवीरको कम्पनीमा 2.5 करोड गएको अनुमानमा देखियो। पूर्व प्रधानमन्त्री देउवाको हात भाँचिएको खबर झुटो, सचिवालयले गर्यो खण्डन। दुर्गा प्रसाईको कार्यक्रममा दुई महिलाले भने आत्महत्या गर्छौं, दुर्गा प्रसाईको खुलासा, हामी तपाईलाई सहयोग गर्छौं। केन्द्रीय सदस्य छान्न रविलाई सकस, वरिष्ठतामा किन परेनन् बालेन शाह? रासपा सरकारको उपहार आजदेखि शिक्षा स्वास्थ्यमा लाग्नेछ करको दर। केन्द्रीय सदस्य छान्न रविलाई सकस, वरिष्ठतामा किन छुटे त बालेन? रासपाले प्रथम राष्ट्रिय महाधिवेशनपछि नेताहरूको वर्गीयता क्रम आवधिक गरेको छ। रासपाको आधिकारिक वेबसाइटमा सभापति, पदाधिकारीदेखि नवनिर्वाचित सबै केन्द्रीय सदस्यहरूको विवरण उल्लेख गरिएको छ। अध्यापिक विवरण अनुसार सभापति रवि लामिछाने वर्गीयताको पहिलो नम्बरमा छन्। त्यस्तै दोस्रोमा अर्थमन्त्री समेत रहेका उपसभापति स्वर्णिम वाग्ले र तेस्रोमा कानुन मन्त्री समेत रहेकी महिला उपसभापति सोभिता गौतम, त्यस्तै महामन्त्री विपिन आचार्य, चौथोमा प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका सहमहामन्त्री अमित शाह, पाँचौं नम्बरमा सहमन्त्री हरि ढकाल छैटौं र महामन्त्री निशा डाँगी सातौं, परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य शिशिर खनाल आठौं र अर्का केन्द्रीय सदस्य सागर ढकाल नवौं वर्गीयतामा छन्। तर अध्यापिक विवरण अनुसार हेर्ने हो भने वरिष्ठ नेता बालेन शाहको नाम भने देखिँदैन। यो सँगै उनको नाम वेबसाइटमा किन समेटिएको छैन भन्ने कुराहरूको कौतूहलता बन्न गएको छ। बालेनको नाम नै किन छैन त वेबसाइटमा? निर्वाचन अघि बालेन रासपाको विधान नै परिवर्तन गरेर वरिष्ठता नेता भएका थिए, तर उनी हाल प्रधानमन्त्री साथै वरिष्ठ नेता भए पनि उनको नाम रासपाले अब अध्यापिक गरेको छैन, किनकि उनी अहिलेसम्म केन्द्रीय सदस्य मनोनित हुन बाँकी नै छ। पदाधिकारी बन्न पहिले केन्द्रीय सदस्य हुनुपर्ने रासपाको विधानले उल्लेख गरेको छ। चितवन महाधिवेशनमा बालेनले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका थिएनन्। सम्भवतः बालेन अब केन्द्रीय सदस्यमा मनोनित भएपछि मात्रै आधिकारिक रूपमा वरिष्ठ नेता बन्नेछन्। त्यसपछि पार्टीमा उनको वर्गीयता वरिष्ठ नेताको दोस्रो कार्यमा हुनेछ। केन्द्रमा सदस्य छान्न रविलाई सकस। परिमार्जित विधान अनुसार रासपा सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्ने अधिकार छ। तर महाधिवेशन सम्पन्न भएको एक महिना हुन लाग्दा पनि रविलाई यी पदाधिकारीहरू मनोनयन गर्न सकेका छैनन्। यसअघि असारभित्रै यी सबै केन्द्रीय सदस्य र पदाधिकारीहरूको नाम फाइनल गर्ने गरी भए तापनि छलफल भए तापनि साउन लाग्दा समेत रविले यो विषय टुङ्गो लगाउन सकेका छैनन्। यसका लागि रविले प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाह र अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। अघिल्लो साता बालेन रविलाई भेट्न बुढा नीलकण्ठ स्थित पुगेका थिए। सो भेटमा रवि र बालेन बीच केन्द्रीय सदस्य मनोनयनको विषयमा सामान्य छलफल भएको थियो। यसपछि रवि आफैले सिंहदरबार पुगेर पनि बालेनसँग छलफल गरेका थिए। तर पनि दुई नेता बीच केन्द्रीय सदस्य पदाधिकारी र सचिवालय सदस्य चयनबारे निष्कर्ष निकाल्न सकेका छैनन्। मुख्यतः केन्द्रीय सदस्यमा पराजित नेता पनि मनोनितको आशामा रहेको तथा विभिन्न समूह समाहित भएर आएको नेताहरूको व्यवस्थापन गर्नुपर्ने बाध्यता पनि रविमा देखिएको छ। बालेनको कारण पनि ढिलाइ। 51 केन्द्रीय सदस्य सहित रविले अब 10 पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य मनोनयन गर्ने तयारी गरेका छन्। तर यो एकलौटे निर्णय गर्नुभन्दा बालेन शाहसँग सल्लाह गरेर अघि बढेमा पार्टी मजबुत र सन्तुलन हुने रविको ठम्याइ छ। तर यही बीचमा सुकुम्बासीको व्यवस्थापन आत्मदाह प्रकरणसँगै सरकारप्रति नागरिक असन्तुष्टि बढ्यो। यसपछि बालेन अहिले न्यूनीकरणमा यस्तो स्थितिमा पुगेका छन्। यस विषयमा रवि बालेन बीच छलफल हुन सकेन, जसको कारण पनि मनोनयनको निर्णय ढिला भएको भन्ने दावी गरिएको छ। यो दावी कतिन्जेल सत्य हो भन्ने कुराको लागि आउने समयले नै तय गर्नेछ। अब लागौँ रासपा सरकारतर्फ। रासपा सरकारको उपहार आजदेखि शिक्षा, स्वास्थ्य, बिजुली महँगी, नयाँ कारका दर हेरफेर भएको छ। साउन 1 गतेदेखि सरकारको नयाँ करको नीति लागू भएसँगै शिक्षा, स्वास्थ्य र घरायसी विद्युत उपभोगमा उपभोक्ताको अतिरिक्त खर्च बढ्नेछ। बजेट मार्फत निजी स्वास्थ्य सेवामा 3%, स्वास्थ्य सतहमा शुल्क, निजी विद्यालयमा 3%, शैक्षिक क्षमता शुल्क तथा 50 युनिट भन्दा बढी विद्युत खपतमा 5% भ्याट लागू गरिनेछ। सरकारका अनुसार यी व्यवस्थाले राजस्व सङ्कलन र सामाजिक क्षेत्रमा लगानी बढाउने उद्देश्य राखे पनि उपभोक्ता र विभिन्न सरकारवालाले यसको अपमान गरिएको अर्थात् नागरिकलाई अपमान गरिएको, जीवनयापन गर्न थप महँगो बनाउने भन्दै आलोचना समेत गरेका छन्। तर त्यो आलोचनालाई सहेर भए पनि देशको लागि केही गर्नुपर्छ भन्ने आफूमा लागेको समेत बताएका छन् र सोही अनुसारले आफूहरूले यसको कार्यक्रम गरेको बताएका छन्। रासपाकै एजेन्डालाई मलजल गर्दै पुराना दल प्रदेशहरू राजनीतिक अस्थिरतातर्फ धकिलिएको प्रश्न देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम महाधिवेशनमा प्रदेश सभा खारेजी गर्ने प्रस्ताव दुई अलग प्रतिवेदन मार्फत पेश हुँदा पुराना राजनीतिक दलहरूले संघीयता मास्ने षड्यन्त्रका रूपमा व्याख्या गरे। रासपाका सभापति रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेले अलग अलग प्रतिवेदन प्रदेश सभा खारेज गर्ने प्रस्ताव अघि सारेको थियो। महाधिवेशनको बन्द सत्रबाट ती प्रस्ताव पारित समेत भए र संघीय सरकारको नेतृत्व गरेको देशमा पनि करिब 2/3 बहुमतका साथ सत्तामा पुगेको दलले अघि सारेको प्रस्तावलाई सामान्य रूपमा लिन सकिँदैन। स्वाभाविक रूपमा उक्त प्रस्तावले राजनीतिक वृत्त तरङ्गित मात्र भएन, पुराना दलले पनि आपत्ति जनाए। रासपालाई संघीयता विरोधी दलका रूपमा चित्रण गर्न अहिले पनि पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीले प्रदेश सभा खारेज गर्ने उसको प्रस्तावलाई उदाहरणका रूपमा पहिलो नम्बरमा औल्याउने गरेका छन्। यसबारे अहिले पनि बहस जारी छ। यही परिस्थिति बीच तिनै पुराना दलहरू विभिन्न प्रदेशमा सरकार परिवर्तनको खेलमा सक्रिय भइरहेका छन्। सुदूरपश्चिम प्रदेशमा सत्ता साझेदार दल नेकपा एमाले सरकारप्रतिको समर्थन फिर्ता लिइसकेको छ भने कर्णालीमा विपक्षी दलहरू र सत्ता साझेदार दलहरूले मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएका छन्। यसको प्रभाव अन्य प्रदेशमा पनि बढ्दै गएको छ। सातवटै प्रदेश सभाको कार्यकाल झण्डै 4 वर्ष पूरा हुने चरणमा छ। यो अवस्था प्रदेश सरकार हेरफेरका लागि दलहरू उद्धत हुनु सत्ता स्वार्थ बाहेक अरू कुनै दृष्टिले उचित मान्न सकिँदैन। प्रदेश सरकारको नेतृत्व गरेका तथा सत्ता साझेदारी भूमिका निर्वाह गरेका पुराना दलकै कतिपय नेता अहिले प्रदेश सरकार फेरबदलको औचित्य नरहेको बताइरहेका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, कार्यकालको अन्तिमतिर रहेका प्रदेश सरकारहरूको फेरबदल उचित होइन, किन, कसको र केका लागि र कसरी गरिएको हो भनेर प्रश्न गरेका छन्। उनले खोजी नीति हुनु पर्दछ। उनले अस्थिरता र सत्ता लोपतामा प्रकट भएको समेत व्याख्या गरेका छन्। अहिले सातवटै प्रदेशमा सरकार परिवर्तनका प्रयास भइरहेका छन्। एमाले सचिव भट्टराईले प्रदेश सरकार किन, कसले र केका लागि फेरबदल गर्न खोज्दैछ भनेर सामाजिक सञ्जालमा प्रश्न उठाए पनि प्रदेशका नेताहरू पार्टी केन्द्रको निर्देशन बिना कुनै पनि प्रदेशले सरकार बनाउने र ढाल्ने भूमिका निर्वाह गर्न नसक्ने प्रश्न पार्दै आएका छन्। अझ उनीहरूले त यति बेला सरकार फेरबदलको औचित्य नरहेको समेत बताइरहेका छन्। नेपाली काङ्ग्रेसका मध्य प्रदेश सभा सदस्य जङ्गीलाल राईले प्रदेशको संरचना जति बलियो भए पनि केन्द्रले गरेको निर्णय मान्नुपर्ने विकल्प नरहेको प्रश्न पारेका छन्। उनले प्रश्न गरे, केन्द्रको गाइडलाइन अनुसार नै प्रदेश सभामा दलहरूले काम गर्ने हो, उतैबाट सत्ता समीकरण परिवर्तन हुन्छ, अनि हामीले के गर्ने? नेकपाका मध्य प्रदेश सभा सदस्य जवाहरलाल कुशवाहाले पनि प्रदेशमा सरकार परिवर्तन हुनुमा राष्ट्रिय राजनीतिमा प्रभाव नै मुख्य कारण रहेको बताएका छन्। उनले भने, यसरी बारम्बार सत्ता परिवर्तन हुनु सुशासनको पाटोमा अझै पनि पछि पर्नु हो। यसले आउने दिनहरूमा अझै समस्या निम्ताउन सक्छ। जनताले अस्थायी सरकार चाहेको जिकिर गर्दै उनले दलहरूले जनताको चाहनालाई बुझ्नु पर्ने प्रश्न पारेका छन्। नेकपा एमाले गण्डकी प्रदेशकी प्रमुख सचेतक देवका पहरारीले राजनैतिक दलहरूले बारम्बार सत्ता परिवर्तन भइरहँदा जनताका कस्तो सन्देश जान्छ, जनताले के भन्छन् भन्ने कुरा बुझ्नुपर्ने बताएका छन्। सरकार बन्ने र ढल्ने खेलले देशलाई फाइदा गर्दैन। विगतका अनुभवहरूबाट सिकेर दलहरूले परिपक्वता देखाउनु आवश्यकता छ। अझै प्रदेशको हकमा त सत्ता फेरबदलले जनतामा चरम निराशा बढ्छ, किनकि संघीयताप्रति केही मान्छेहरूको धारणा नै नकारात्मक छ भन्ने कुरा झन प्रष्ट हुने गर्दछ। 2079मा प्रदेश सभाको निर्वाचन भए यता सबै प्रदेशमा पटक पटक सरकार परिवर्तन भएका छन्। प्रदेश सभाको पहिलो कार्यकालमा मधेस र सुदूरपश्चिम प्रदेश बाहेक अन्य 5 प्रदेश सरकारमा पटक पटक फेरबदल भएको थियो। यद्यपि प्रदेश सभाको दोस्रो कार्यकालमा कुनै पनि प्रदेश सरकार स्थिर रहन सकेन। सबै जसो प्रदेशमा 3 वा सो भन्दा बढी पटक सरकार फेरबदलको अवस्थामा छ। केन्द्रमा गठबन्धन फेरिन साथ प्रदेशमा पनि सोही अनुसार सरकार परिवर्तन गर्ने परम्परा बाँचिँदै गएको प्रष्ट देखिएको छ। गत फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, साबिकका माओवादी केन्द्र र एकीकृत समाजवादी मधेसवादी दल नराम्रोसँग पराजित भए। राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 बहुमतका साथ केन्द्रमा एकलौटी सरकार गठन गरेपछि पुराना दलहरू संघीय सत्ताको समीकरणबाट बाहिरिएका छन्। यद्यपि प्रदेशहरूमा सत्ताको खेलमा भने उनीहरू नै प्रमुख खेलाडी छन्। त्यसैले कतै आलो पालो नेतृत्वको बहानामा, कतै सरकार गठबन्धनको भावना विपरीत अघि बढेको छ भने बहानामा दलहरूले सरकार परिवर्तनको प्रक्रिया थालेका छन्। आगामी वर्ष प्रदेश सभाको निर्वाचन गर्नुपर्ने संवैधानिक बाध्यता छ। संघमा झण्डै 2/3 बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले यस अघिको प्रदेश सभा निर्वाचनमा सहभागी भएन, तर आगामी निर्वाचनमा उसले सहभागिता जनाउने निश्चित जस्तै छ। राष्ट्रिय सभामा शून्य उपस्थित रहेको यो पार्टीले प्रदेश सभामा पनि प्रतिनिधि सभा निर्वाचनकै शैलीमा चमत्कारी परिणाम ल्याउने गरी एजेन्डा अघि सार्न थालेको छ। सोही क्रममा उसले प्रदेश सभा खारेजीको एजेन्डालाई अघि सारेको छ। बारम्बार भइरहने सत्ता परिवर्तनबाट वाक्क भएका जनताले।